यता छ बफ करी अनि यता छ आँपको अचार। हेलो नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले के के लिएर आएको छु भनेर हजुरहरूलाई अगाडि नै भनिसकेको छु। यहाँनिर चाहिँ बफको मासु छ है, झोल गरेर लिएर आएको बफको तरकारी भनौँ न। अनि त्यसपछि यहाँनिर छ यो चाहिँ म्याङ्गोको अचार, काँचो म्याङ्गोको अचार के। अनि काँक्रा भइहाल्यो, काउली र आलु। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। भन्दा भन्दा कन्फ्युज भयो क्या, त्यही भएर अड्किन्छु नि त बेला बेलामा। ल लिनु आमा, दामी तरिकाले पिसेको छ। तातो पो होला है,
तातो छैन, ठिक्कको छ।
बोसो मासु मिक्स भएको। याकुलाकै होला होइन आमा यो?
अँ,
मैले ल्याएको ल्याउनु त
याकुलै हो।
याकुलै हो। ठिक्क गएको झोल हालेको के, धेरै झोल नगरेको कि है, धेरै झोल गऱ्यो भने नि चिल्लो चाहिँ हुने कि बफको।
अँ।
ल लिएँ त।
आलु र काउली पो मिठो भएछ।
के मिठो भएछ आमा?
आलु र काउली मिठो भएछ कि।
आलु र काउली? अरू चाहिँ मिठो भएको छैन?
बाहा बाहा, यसले त दाँतै झार्छ होला, आज नै निकालेन।
काँक्राले चिसो छ नि त है।
अँ।
कस्तो भएछ आमा चिची?
मिठो भएछ।
मिठो भएछ है। ढेँडोसँग खाने जस्तो भएको छ कि है?
अँ, ढेँडोसँग खाने भएछ मासु त।
अर्को भएर ढाड दुख्ने क्या यस्तो घोप्टिँदा नि,
अँ त नि।
म चलक्क भएर खान्छु नि त। अचार त ओहो हालिदिउँ तपाईँलाई।
अचार खाँदैछ।
खाना खानु पर्यो भनेर आएको त काउली र तरकारी बनाउनु, आलु बनाउनै बिर्स्यो रहेछ। फेरि काउली अगाडि नै बनाएको मिठो हुँदैन क्या आमा?
याद त हुन्छ कि खाने बेलामा परपर भुट्यो खाइहाल्ने मिठो हुन्छ।
कुरुम कुरुम नै ठिक हुन्छ। अनि त्यही भएर आलु चाहिँ अगाडि बनाएर राखेको थिएँ। केही हालिदिउँ तपाईँलाई आमा?
मलाई पुगेको सबै दियो।
चिची
ठिक्क भयो।
सुप खानुवाला त ए त्यही रहेछ त।
त्यहीँ छ मेरो त
झ्याम झ्याम हालेर किन नखाएको आमा सुप?
धेरै हुन्छ, म यी यतिको खायो हुन्छ कि।
माथि नै नहेरिकन सिद्धे जस्तो छ भात त आज त, कस्तो मिठो भएको मासु। माम थोरै हालिदिउँ,
बुझेको।
उँभो नहेरिकन नि सिद्धे जस्तो छ भात त, मिठो भएको। चिचिक नखाएको
म त पुग्यो। काँक्रो त चिसो भएर खानै सकिनँ म त।
चिसो भयो, रान्न भरे खानुपर्छ। ल आज चाहिँ मैले आलु भन्ने तरकारी चाहिँ उब्रेको छ।
म त खाइसक्यो।
मैले कौली कौली चाहिँ खाएँ, आलु चाहिँ भयो।
आलु नि धेरै मिठो भएको छ। भए नि मिठो भएको छ कि। म त खाइसक्यो। काँक्रो खानु सकेन बरु चिसो भएर।
ल हामीले चाहिँ बाटा भुट्टा फाटा फुट्टा खायौँ है। भुइँमा के अरे थालमा हेरेपछि उँभो पनि हेऱ्यौँ कि हेरेनौँ है, किनभने अलिकति हामीलाई हतार पनि छ, बच्चाहरूको स्कुल जानुपर्ने छ दुईजनै। अनि प्लस एकदम मिठो भएको बफको मासु कप्ल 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 गइहाल्यो क्या, कफ नगरिकन नि। ल फुर्सद भएको बेलामा कफ गर्दै हजुरहरूसँग खाम्ला। अहिलेको लागि चाहिँ अब हामी बिदा लिन्छु ल, बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।